हेलो, यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार, म ग्याबरनको तर्फबाट एउटा फोटो स्क्रिनमा राख्न चाहन्छु। यो सायद लाखौँ दर्शकका लागि खुसीको क्षण पनि बन्न सक्ने सम्भावना हो कि जस्तो लाग्छ मलाई। तर वास्तविकता के हो त? सत्यता के हो त? के निर्भीक तामाङ भेटिएका हुन्? निर्भीक तामाङको बारेमा के खुसीको खबर छाएको हो? कुरो के हो त? वास्तविकता बाहिरिएको के हो त? हामी सम्पूर्ण कुराकानीहरूको यसै भिडियोमा गर्नेछौँ। सबै कुराहरू तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। निर्भीक तामाङको बारेमा के आयो त? नयाँ अपडेट आएको छ कि छैन? केही बाहिरको छ कि छैन? हामी सम्पूर्ण कुराकानीहरू यसै भिडियोमा गर्नेछौँ। भिडियोलाई चाहिँ भने कृपया अन्तिम समयसम्म हेर्नुहोला, भिडियोलाई नकाटिकन। दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ग्याबर रबिन। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। हामीले अपलोड गर्ने बित्तिकै केही घटनाहरू, समाचारहरू भनौँ, विविध कुराकानीहरू जे अपलोड गर्दा पनि तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो आइपुग्नेछ। हाम्रो च्यानललाई सब्सक्राइब अनि छेउमा रहेको बेललाई दबाउनु भने अनि अल बटनलाई दबाउनु भने चाहिँ है। मैले हातबाटै क्यामेरालाई ह्यान्डल गरिरहेको छु, अलिकति हात गले जस्तो पनि भइरहेको छ। दर्शक महानुभावहरू, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला, भिडियोलाई नकाटिकन। मलाई त असाध्यै धेरै धेरैले गाली गर्नुभएको छ, खै किन हो बा, ती बच्चा भेटिन्छन् कि भनेर पो डाहा रिस देखाउनु भएको मलाई लाखौँ दर्शकहरूले। त्यो त मलाई थाहा छैन, भगवानै जानुन्, भगवानै जान्नुहोस्। तर धेरैले मलाई निर्भीक तामाङको भिडियो बनाउने बित्तिकै अब बुटुङटुङ यो भिडियो हालेको लगभग 1 घन्टा 2 घन्टा पछाडि हेर्नु होला, जुन अगाडिका भिडियोहरूमा ती कमेन्टहरू तपाईँले गर्नुभएको छ, सबैलाई भन्दिनँ म, केही मित्रहरूले गर्नुभएको छ, ती कमेन्टहरू अहिलेसम्म जीवितै छन् है, मैले डिलिट गरेको छुइनँ। गर्नुहोस्, तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्नुहोस्। मैले बाचा गरेको छु निर्भीकको परिवारसँग, निर्भीक तामाङ जबसम्म भेटिनन् तबसम्म म निर्भीकको भिडियो बनाइरहनेछु। तपाईँहरूलाई म त्यत्तिकै छाड्ने छुइनँ, अरूले जेसुकै गरोस्, तर म तपाईँहरूलाई भन्छु कि बाचा गर्छु कि निर्भीकको हजुरबासँग मैले बोलेको कुराहरू चाहिँ हो, म भिडियो जबसम्म निर्भीक तामाङ भेटिँदैन तबसम्म भिडियो म हालिरहनेछु भनेर उनको हजुरबालाई मैले भनेको छु। त्यसैले पनि म मेरो लागि किन अरू कन्टेन्ट छैनन् र, दुनियाँ कन्टेन्ट छन् नि अरू, मैले हाल्नै पर्ने हो भने। तर एउटा हेल्पाभित्रको बच्चा हो, अहिले सबैले माया मार्दाखेरि मलाई साह्रै माया लागेर आउँछ क्या। त्यो बच्चा अनुहार हेर्नुहोस् त, त्यो बच्चाको कति माया लाग्दो छ। र आज चाहिँ निर्भीक तामाङको बारेमा केही अपडेट आएको छ कि छैन, हामी यसै भिडियोमा कुराकानी गर्नेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, निर्भीक तामाङको कुन ठाउँबाट निर्भीक तामाङलाई खोजी गर्दै हुनुहुन्छ, निर्भीक तामाङको भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, निर्भीक तामाङ भेटियोस् भनेर को कोले चाहनुहुन्छ, मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य महत्त्वपूर्ण विचारहरू चाहिँ लेख्न भने नभुल्नुहोला है। म यता त्यता बाटोतिर कतै हिँडिराख्दा पनि मलाई धेरैले सोध्ने गर्नुहुन्छ, ओहो बाबु ग्याबर सर, रबिन सर, के बच्चा भेटिएन अहिलेसम्म भनेर। तर त्यो आजको विषयमा चाहिँ आज केही बाहिरको छ कि छैन, हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा गर्नेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म चाहिँ हेर्ने प्रयास गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, म एकदमै दुःख लाग्छ क्या मलाई। म अब के भिडियो नहालौँ त फेरि निर्भीकको परिवारहरूलाई झन् दुःख हुन्छ कि चिन्तित पर्नुहुन्छ। यो भिडियोले पनि सायद केही सहयोग गर्छ भनेर नै मैले यो भिडियो बनाइराखेको छु। निर्भीकका बुवा आएका थिए नेपाल निर्भीकको खोजीमा, उनी अहिले फेरि सात समुद्र पारी बाहिर गइसक्नु भएको छ। म भन्न चाहन्छु कि धेरैले भन्नुहुन्छ मैले भिडियो बनाउँदाखेरि चाहिँ उनको परिवारलाई झकझकाउने काम हुन्छ, बिर्सिसकेको कुरालाई कोट्याइराख्नुहुन्छ।
कोट्याउने काम, रहाउने काम गरिरहेको छ भन्नुहुन्छ। त्यो खुद तपाईँहरू बुझ्नुहोस्। निर्भीकको परिवारलाई सम्पर्क गरेर म निर्भीकको परिवारको सम्पर्क नम्बर दिन्छु, अनि उहाँहरूलाई भन्नुहोस् भिडियो चाहिँ चाहिने हाल्न नदिनुहोस् भनेर है। जो जसले त्यो व्यक्तिले भन्छ नि त्यसले बच्चा लुकाएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ है। जबसम्म निर्भीकको परिवारले हे रबिनजी यो भिडियो नहाल्नुहोस् भन्छ तबबाट म भिडियो हाल्न छोड्छु। अरूले बोलेर केही हुनेवाला छैन है। म भन्न चाहन्छु जब निर्भीकको परिवार बोल्छ अनि म भिडियो हाल्न छोड्छु। र आज चाहिँ के बाहिर हो के बाहिरिन है, हामी निर्भीक तामाङलाई खोज्नको लागि एउटा फोनको भरमा होला नि त भनेर विश्वास गरेर हामी धरमपुर हुने एकजना महिलाको छोरी पाँचथरको आङसरङमा हुनुहुँदो रहेछ, त्यहाँसम्म गयौँ हामी बिहानको राति मोटरसाइकलमा सवार गरी, तर त्यो पनि झुटो समाचार रहेछ है। म भन्न चाहन्छु निर्भीक तामाङ हालसम्म पनि निर्भीक तामाङ भेटिएका छैनन्। एक वर्ष करस भयो निर्भीक तामाङ हराएको, तर हालसम्म निर्भीक तामाङ भेटिएका छैनन्। म यो कुरा जानकारी गराउन चाहन्छु, निर्भीक तामाङलाई कोही कसैलाई कतै देख्नु भएको छ भने तपाईँको छिमेकतिर कतै छन् कि निर्भीक तामाङ, कसैले बन्धक बनाइराखेका छन् कि, यदि छन् भने हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँ प्रहरीलाई सम्पर्क गर्नुहोस्, नडरिकन। तपाईँलाई केही पनि गर्न सक्दैन त्यो व्यक्तिले, तपाईँलाई केही पनि हामी हुन दिन्नौँ। निर्भीक तामाङ यहाँ लुकाएको छ भनिदिनु होला त्यहाँ कतै देख्नु भएको छ भने। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425। यसमा फोन गरेर चाहिँ तपाईँले निर्भीक तामाङ यहाँ छ, यहाँ लुकाइराखेको छ भनिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई धेरै पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ देश विदेशबाट पनि। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँ। धेरैले भन्नुभएको छ हामी सहयोग गर्छौँ निर्भीक तामाङ भेटेर जिम्मा दिनेलाई भन्नुभएको छ। र यो कुरा जानकारी गराउँदै र तपाईँले निर्भीक तामाङलाई कोही सबैलाई म भन्न चाहदिनँ, तपाईँले यो निर्भीक तामाङलाई लुकाइराख्नु भएको छ अनि तपाईँ नै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि भन्न चाहन्छु, एकचोटि निर्भीकको परिवार जुन निर्भीकको घरमा दुईटा छ नि जम्ले बहिनीहरू निर्भीक तामाङका, निर्भीक निर्भीक भनेर खोजी गर्छन् अरे। एकचोटि निर्भीकको परिवारको भावनामा डुबेर सोच्नुहोस् त, उहाँहरूलाई अहिले कति पीडा परेको छ, कति चिन्तितमा हुनुहुन्छ उहाँहरू। म यो भन्दै तपाईँ कोही कसैले देखेमा अथवा तपाईँले लुकाउनु भएको छ भने तपाईँलाई केही पनि कारवाही हुने छैन। सरक्क निर्भीक तामाङ यहाँ छ भनेर निर्भीकको परिवारलाई बुझिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, बुझिदिनु होला। अहिले निर्भीकको परिवारलाई कति चिन्तामा होला, निर्भीकको आमा बुवा कति चिन्तितमा हुनुहुन्छ, एकचोटि ठन्डा दिमागमा सोच्नुहोस् त। त्यही भन्दै तपाईँ प्रहरीको जिम्मा लाउन सक्नुहुन्न, उहाँ निर्भीकको परिवारलाई जिम्मा लाउन सक्नुहुन्न भने हामीलाई बोलाउनुहोस्, यहाँसम्म आउनुहोस्, हामी यहाँसम्म ल्याइन्छौँ भन्नुहोस् निर्भीक तामाङलाई। यति भन्दै तपाईँलाई रिक्वेस्ट गर्दै यति लुकाउनु भएको छ भने है, सबैलाई मैले भनेको होइन, कोही कसैले लुकाएको छ भने। यति भन्दै आजको बसेबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।